झापामा हरियालीको अभियान, सन्त रामपालजी महाराजका अनुयायीद्वारा वृक्षारोपण कार्यक्रम। झापा कन्काई नगरपालिका 2 जामुनखाडी सिमसार स्थित श्री जामुनबारी सामुदायिक वन उपभोक्ता समूहले एक महत्त्वपूर्ण वृक्षारोपण अभियान सफलतापूर्वक सम्पन्न गरेको छ। यस अभियान अन्तर्गत विभिन्न प्रजातिका 600 भन्दा बढी बिरुवा रोपिएका छन्, जसले स्थानीय वातावरणलाई थप हरियाली र स्वच्छ बनाउन मद्दत पुर्याउनेछ। यो वृक्षारोपण कार्यक्रम सन्त रामपालजी महाराजका अनुयायीहरूको विशेष पहलमा आयोजना गरिएको थियो। उहाँहरूले समाज सुधारको अभियानसँगै वातावरण संरक्षणमा पनि जोड दिँदै यस्ता कार्यहरूलाई निरन्तरता दिँदै आउनुभएको छ। सन्त रामपालजी महाराजले समाजमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यले नशामुक्त, भ्रष्टाचारमुक्त र दाइजोमुक्त समाजको परिकल्पना गर्नुभएको छ। उहाँका अनुयायीहरूले विपन्न तथा बेसहारा परिवारलाई निशुल्क भोजन, लत्ता कपडा, स्वास्थ्य सेवा, शिक्षा र वासस्थान उपलब्ध गराउँदै सामाजिक कल्याणमा ठूलो योगदान पुर्याइरहेका छन्। यस्ता गतिविधिहरूले समाजमा मात्र नभई भविष्यलाई हरियाली बनाउने र वातावरणलाई स्वच्छ राख्ने उद्देश्य समेत बोकेको छ। श्री जामुनबारी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षज्यूले पनि यस अभियानको स्वागत गर्दै यस्ता सकारात्मक कार्यप्रति खुसी व्यक्त गरेका छन् भने सन्त रामपालजी महाराजका अनुयायीहरूले यस कार्यलाई आउने दिनहरूमा पनि निरन्तरता दिने संकल्प व्यक्त गर्नुभएको छ।
नमस्कार, यतिखेर हामी जामुनखाडीमा छौँ। यहाँ चाहिँ सन्त रामपालजी महाराजका अनुयायीहरूले वृक्षारोपण गरिराख्नु भएको अवस्थामा यहाँ चाहिँ यस वन उपभोक्ता समितिका अध्यक्षसँग पनि हामी केही प्रतिक्रिया लिने जमर्को गरेका छौँ। पहिले त उहाँसँग हामी परिचय गरौँ। नमस्कार सर।
नमस्कार।
हजुरको परिचय पाउनु।
मेरो नाम परशुराम गिरी हो। म जामुनबारी सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष।
जस्तो आज यहाँ सन्त रामपालजी महाराजका अनुयायीहरूलाई चाहिँ वृक्षारोपण गर्नुभयो, हजुरलाई कस्तो लागिरहेछ?
वृक्षारोपण गर्नु सबैभन्दा राम्रो कुरो हो, त्यो पनि वन क्षेत्रमा। त्यसमाथि पनि हाम्रो प्रचलन के छ भने समाजमा एउटा सिजनमा आएर वृक्षारोपणहरू गरिदिने अनि जाने, फेरि कहिले फर्केर पनि नआउने। अनि त्यही ठाउँमा अनि हामी अर्को वर्ष अर्को समूहलाई पनि वृक्षारोपण गराउँछौँ, अनि फेरि त्यही ठाउँमा अर्को वर्ष अर्कोलाई पनि गराउँछौँ। गर्दा गर्दा 20-25 वर्ष एकै ठाउँमा हामी वृक्षारोपण गरिरहेका छौँ। मैले यो यहाँहरूलाई सुरुमै अवगत गराएँ, किनभने वृक्ष रोप्नु जति सजिलो छ त्योभन्दा ज्यादा हुर्काउनु छ, होइन? यदि यहाँहरूले अब एउटा धार्मिक सम्प्रदायको व्यक्तित्वहरू हुनुहुन्छ, एउटा पर्यावरण जगाउने त यहाँको प्रमुख उद्देश्य नै हो। दोस्रो कुरो एउटा धार्मिक भावनाले ओतप्रोत भएर जुन वृक्षारोपण गर्नुभएको छ, पक्का पक्की पनि कसैलाई जन्माएपछि यसलाई पालन पोषण गर्नुपर्छ, हुर्काउनुपर्छ भन्ने भावना यहाँहरूमा छ भन्ने हामीले सोचेका छौँ र अवश्य हामीले विश्वास गर्दछौँ कि तपाईँहरू बिचबिचमा आएर यसको हेरदेख पनि गरिदिनुहुन्छ अथवा आफै गर्न नभए पनि हामीलाई ल किन नगरिदिनु भएको भनेर घचघच्याउनुहुन्छ। यी सबै कामहरू गर्नुहुन्छ र यहाँहरूले आज रोपेको वृक्षपछि फलको दिने वृक्षको रूपमा हुर्किएर जानेछ भन्ने हामीले विश्वास गरेका छौँ। यस कुराको लागि हामी धेरै खुसी छौँ।
जस्तो यो वृक्षारोपण चाहिँ अहिले हाम्रो पर्यावरणको लागि पनि अति आवश्यक छ, किनभने जताततै बाढी पहिरो पीडित विभिन्न कुराले चाहिँ अस्त जस्तो भइरहेको अवस्थामा यसरी वृक्षारोपण कार्यक्रम लिएर आउँदाखेरि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हामी वृक्षारोपण कार्यक्रम लिएर आउने सबै महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ र वृक्षारोपण गर्ने वातावरणहरू तयार गरिदिन्छौँ हामी। अनि बिचबिचमा यही हो, अघि के कुरा हो, बिचबिचमा यहाँहरूले त्यो वृक्ष को स्याहार सम्भार भएको छ कि छैन, मलजल भएको छ कि छैन, गोडमेल भएको छ कि छैन, यहाँहरूले हेरिदिनु भयो, हेर्नलाई उत्प्रेरणा जगाइदिनु भयो भने जुन वृक्षारोपण गर्दा जति फल प्राप्त भएको छ त्योभन्दा बढी फल प्राप्त हुन्छ जस्तो मलाई लाग्छ।
अवश्य हजुरले भन्नुभएको कुरा चाहिँ हामी उहाँका अनुयायीहरूसँग पनि सोध्नेछौँ र उहाँहरूसँग पनि प्रतिक्रिया लिनेछौँ। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीसँग सन्त रामपालजी महाराजका अनुयायी जो सेवादार हुनुहुन्छ उहाँसँग पनि हामी प्रतिक्रिया लिनेछौँ। उहाँसँग पहिले परिचय गरौँ। नमस्कार सर।
सत साहेब।
हजुरको परिचय पाउनु।
दमक 5, म रामपालजी महाराजको भगत हो। आज यत्रो महान काम वृक्षारोपणको कार्यक्रम भयो, परमात्माको आदेश अनुसार खुसी छु म, राम्रो हो। म चाहिँ हेमसागर दास मेरो नाम।
जस्तो यस क्षेत्रका अध्यक्षले भन्नुभयो कि यहाँ प्रत्येक साल वृक्षारोपण गर्न आउनुहुन्छ, वृक्षारोपण गरेर जानुहुन्छ, तर हेरचाह हुँदैन, बिरुवा मरेर जान्छ। एकै ठाउँमा 25 पटक जति वृक्षारोपण भइसक्यो र पनि त्यहाँ खाली छ। यो कुरा तपाईँलाई चाहिँ के गर्नु जस्तो लाग्छ? तपाईँको संस्थाबाट तपाईँले जुन आउनु भएको छ, सन्त रामपालजी महाराजको एउटा मिसन लिएर आउनु भएको छ, तपाईँलाई यसको बारेमा कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
सच साहेब, मलाई चाहिँ कस्तो लाग्यो भने यो जहाँ हामीलाई चाहिँ एउटा उजागर पनि धेरै ठुलो उजागर गरिदिनु भयो उहाँले, किनभने हामीलाई चाहिँ अब यत्रो हामीले यहाँ सेवा प्रदान गऱ्यौँ, उहाँहरूले पनि गरिदिनु भयो, सबै कुरा भयो। यसलाई त्यसै छोड्नु हाम्रो चाहिँ नि अब उचित लाग्दैन। उहाँले हामीलाई धेरै ठुलो चाहिँ प्रेरणा दिनुभयो। महिना महिनामा आएर हामी यो संरक्षण गर्छौँ, हामीले गर्नु पनि पर्छ। अरू बाँकी वृक्षारोपण कार्यक्रम भयो भने त्यो पनि हामी गर्छौँ, तर महिना महिनामा यो बिरुवालाई चाहिँ हामी निरन्तर दिएर यो चाहिँ राम्रो होस् भन्ने हामी कामना गर्छौँ। हाम्रो संस्थाले यही गर्छ।
जस्तो कि यहाँ आज जति पनि बिरुवा रोपेर जानुभयो, यो ठाउँमा यदि बिरुवा मर्यो भने त्यसरी रिप्लेस पनि गर्नुहुन्छ कि या त्यसलाई अधुरै छोडिदिनुहुन्छ?
अधुरो छोड्दैनौँ, फेरि हामी रिप्लेस पनि गर्छौँ। यो बिरुवा जहाँ छ त्यो अर्को मऱ्यो भने अर्को बिरुवा त्यसलाई चाहिँ फेरि राखेर बिरुवा फलोस् फुलोस् राम्रो होस्, त्यसलाई हुर्काउने व्यवस्था हामी गर्छौँ। टाइम टाइममा आएर हेर्ने, झार बिरुवा रोप त्यो पन्साइदिने, गोड्ने, यो पनि हामी गर्छौँ।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई धन्यवाद।
समग्रमा सन्त रामपालजी महाराजका अनुयायीहरूले संसारलाई स्वच्छ, हरियाली र स्वर्ग समान बनाउने उद्देश्यका साथ सक्रिय रूपमा काम गरिरहेका छन्। धन्यवाद।